थियो, किनकि बहुमत थियो, बहुमत सामान्य बहुमतले म्याद थपिहाल्थ्यो। हामी त्यही तयारीमा थियौँ। तर हाम्रो त्यो तयारीको अब अहिले अर्थ रहेन, हामीलाई त्यो सुविधा रहेन। हामीले दिनरात गरेर काम गर्नुपर्ने भयो। त्यो काम गर्ने क्रममा असोजको 7-8 गते जुन बेलामा हामी बैठक बसिरहेका थियौँ, त्यो बैठक बसेको बेलामा मैले अधिवेशनको प्रस्ताव राखेको। त्यो अधिवेशनको प्रस्ताव राखेको बेलामा अधिवेशन सुरु गरेको भए आज हाम्रो अधिवेशन भइसकेको हुन्थ्यो र अहिले हामी नेपाली कांग्रेस पार्टीमा नयाँ लिडरसिप आएर हामीले सबै सम्हालिसकेका हुन्थ्यौँ। मैले बडो श्रद्धाका साथ, तर मैले कुरा राख्नै पर्छ, किनकि आज यो मेरो साथीहरू हुनुहुन्छ, तपाईँहरू मेरो शक्तिको आधार हो, तपाईँहरूलाई मैले कम्ती मैले गरिरहेको वा मैले भोगिरहेको कुरा भन्नुपर्छ। करिब करिब 45 दिनसम्म पार्टीका सिनियर नेताहरूले हामीलाई बैठक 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 भनेर त्यो बैठकमा लगेर राखेर अधिवेशनको निर्णय गर्न दिनु भएन। 40-45 दिन खेर गयो। 40-45 दिनसम्म काङ्ग्रेसलाई देखेर मान्छे थाक्ने अवस्था भयो। ए आज बैठक बस्यो भने त सर्या छ, तपाईँहरू पनि हेर्दा हेर्दा आज भने सर्या छ, फेरि रोकिया छ। 40-45 दिनपछि बल्ल पार्टीको चाहिँ अधिवेशनको तिथिमितिको निर्णय भयो। अहिले म इमान्दारितापूर्वक पार्टीको क्रियाशील सदस्यताको काममा लागिरहेको छु, तर नजिकबाट हेरिरहेको छु जो नेताहरूले हिजो अधिवेशनको तिथिमितिको निर्णय गर्न दिनु भएन, अहिले तलबाट क्रियाशीलको कामहरू हुँदै गर्दाखेरि ठाउँ ठाउँबाट त्यो क्रियाशील सदस्यता पठाइदिनु पर्ने कुराहरू जसरी भइराख्नुपर्ने आइरहेको छैन, भइरहेको छैन। तर म कसैलाई दोष दिन्न, किन अझै गर्न सक्छु भन्ने विश्वास चाहिँ लागिरहेका छौँ। तर यसो छापाहरूमा हेर्छु, पत्रपत्रिकामा हेर्छु, यसो टिप्पणीहरू हेर्छु, अब यो भ्याइँदैन, अब गर्न सकिन्न। पहिला चाहिँ सद्य भइरहेको बाटोमा लगेर आफैले बाल्टिनबाट पानी खनाएर अब हिलो चाहिँ हिँड्न सकिन्न भने जस्तै हो यो। मजाले बाटो ठिक थियो, समयमा अधिवेशन सम्पन्न गर्न सकिन्थ्यो, तर कता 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 अलिअलि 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 त्यो स्मेल गरिरहेका छौँ। त्यसैले यो विषयका सन्दर्भमा पार्टीको लिडरसिपलाई हामीले एकदम प्रष्टसँग भनिरहेका छौँ दुईटै महामन्त्रीको तर्फबाट। हामी पार्टीलाई यो बेलामा हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। कतिपय साथीहरूले पार्टीको म अहिले पार्टीको सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो। म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु, त्यहाँबाट जान्छु। तर एट the same time यो बेलामा होइन ल ठिक छ, पार्टीको अधिवेशन गराएर जाने कुराहरूको सन्दर्भमा यो पटक जिम्मेवारी एउटा अलग, त्यो पनि सबै कुराबाट तयार। तर यतिखेर किन अधिवेशन गराएर जानुपर्छ भन्ने कुरा हो भने हामीले अधिवेशनमा नेतृत्व नयाँ आउने कुरा मात्र होइन, पार्टी नयाँ बनाउने कुरा पनि हो। नेपाली कांग्रेस पार्टी जनताको बिचमा, नागरिकका बिचमा, हाम्रै आफ्नो क्षेत्रमा सबै ठाउँमा मत माग्न जाँदै गर्दाखेरि हिजो 79 सालमा हामी यो यो कुराहरू गर्छौँ भनेर आएका थियौँ, हामी यसरी सोच्थ्यौँ, हामीले यो कुराहरू गऱ्यौँ। तर यो बिचमा हामीले आफूले पनि यो यो कुराहरूलाई स्वीकार गरेका छौँ, सुनेका छौँ, सिकेका छौँ, यो गल्ती कमजोरीलाई स्वीकार गरेका छौँ, तपाईँहरूको भावनालाई बुझेका छौँ, तपाईँहरूको रिसलाई बुझेका छौँ। अब हामी आफूलाई यसरी बदलेर आएका छौँ। हामी आफूलाई यसरी बदलेर आएको हुनाले बदलिएको काङ्ग्रेसले नेपाललाई यसरी बदल्छ। काङ्ग्रेस नबदलिकन आयो भने मैले नेपाल बदल्छु भन्ने सङ्कल्प गरेर नागरिकले पत्याउन्न, किनकि उसले प्रश्न काङ्ग्रेसलाई गरिरहेको छ नि त। म बदलेर आएँ त्यस कारणले गर्दा म देशको अवस्था बदल्छु, म बदलेर आएको कुराको प्रमाण मैले अधिवेशनहरू लिएर आएको छु भनेर भन्नुपर्ने अवस्था छ। त्यसका निम्ति अहिले हामीले अधिवेशन गर्ने भन्ने हाम्रो अहिलेको तयारी हो, कोसिस हो। अधिवेशनको प्रक्रियाहरूलाई अवरुद्ध गराउने, नियतवश अवरुद्ध गराउने काम भइरहेको छ भने त्यो बेलामा पार्टीका देशभरिका साथीहरूले आह्वान गर्नुभएको छ विशेष महाधिवेशन हुनुपर्छ भनेर, र त्यतिखेर गएर फेरि अवरुद्ध गर्ने काम हुन्छ भने अब केही दिनभित्रमा फेरि देशभरिका साथीहरू आएर पार्टीको विशेष महाधिवेशन गराउनेतर्फ लाग्ने अवस्था बन्छ र त्यो विशेष महाधिवेशनले भए पनि एउटा परिणाम निकाल्छ, किनकि हामीसँग उपाय छैन। यो बेलामा यो ढिलो ढालो गरेर हामीहरूले यसलाई अल्मला, किन अल्मलिने उपाय छैन, किन हामी आफू अल्मलिन सक्छौँ तर हामी जनतालाई अल्मलाउन सक्दैनौँ। हामीले यो बेलामा गएर हामीले भ्याएनौँ, हामीले गरेनौँ, किनकि हामीसँग समय थिएन। नेकपा एमाले भर्खर अधिवेशन गरेर आएको छ, उसका नीतिसँग हाम्रो असहमति होला, उसको तरिकासँग हाम्रो असहमति होला, तर अधिवेशन गरेर आएको कुरालाई त मान्नु पऱ्यो नि त, स्वीकार गर्नु पऱ्यो नि। यत्रो चुनौतीको बिचमा अधिवेशन त गरेर आयो नि त, उसले अधिवेशन गरेर आएको छ। हामी जस्तै ठुलो राष्ट्रिय पार्टी हो, देशभरिको प्रतिनिधि आउँछ, अनि हामी नागरिकको बिचमा जाँदै गर्दाखेरि हाम्रो पोजिसन के हो, हामी को नि को हो, कहाँनिर हो हामी उभिने ठाउँ, हामी उभिने ठाउँ यो भनेर जानुपर्ने हाम्रो स्थिति छ। यसका निम्ति मैले आफ्नो ठाउँबाट गर्ने प्रयास गरिरहेको छु। तपाईँहरूको साथ सहयोगको लागि एकदमै आभारी छु। मलाई दुःखको बेलामा, अप्ठ्यारो परेको बेलामा सधैँभरि तपाईँहरूले मलाई मेरो ठुलो ताकत, मेरो भर बनिदिनु भएको छ।
मैले 74 साल जतिखेर चाहिँ नेकपा एक भएर निर्वाचनमा आएको थियो, 74 सालको निर्वाचन मेरो लागि एकदम अप्ठ्यारो निर्वाचन थियो। त्यो निर्वाचन त्यतिखेर देशैभरि हामी अत्यन्त थोरै ठाउँमा मात्र निर्वाचित भएका थियौँ। यो क्षेत्र पनि गाह्रो थियो। 74 सालको मैले पटक पटक भनेको छु, 74 सालको निर्वाचनमा तपाईँहरू, म प्रत्येक आफै निर्वाचन लडेको छु भन्ने जस्तो गरिकन तपाईँहरू निर्वाचनमा लाग्दिनु हो, जसको कारणले गर्दा अप्ठ्यारो निर्वाचनमा पनि हामी निर्वाचित भएर आयौँ। र त्यो निर्वाचन सायद त्यतिखेर त्यो जिम्मेवारी प्राप्त नगरेको भए अहिले मैले पार्टीभित्र महामन्त्रीको जिम्मेवारी प्राप्त गर्ने आधार बन्दै बन्दैन थियो, किनकि म संसदमा नपुग्दै गर्दा मेरो त्यो आधार बन्दैन थियो। प्रत्येक अप्ठ्यारो समयको बेलामा तपाईँहरूले साथ दिनुभएको छ। यो पटक मैले निर्वाचित भएर गइसके पछाडि मेरो पार्टीको महामन्त्रीको जिम्मेवारी पनि सँगै भएकोले गर्दा मैले जति समय जसरी क्षेत्र, यहाँभित्रको कार्यक्रम, यहाँभित्रको धेरै कुरा व्यवस्थापन त हामीले गऱ्यौँ, तर जति म उपलब्ध हुनुपर्थ्यो, जति म देखिनु पर्थ्यो, जति म आइराख्नु पर्थ्यो, गरिराख्नु पर्थ्यो, त्यसमा मेरो धेरै ठुलो कमी भयो। किनकि मेरो प्राथमिकता धेरै हदसम्म, प्राथमिकता भन्दा पनि मेरो कामको प्रकृतिको कारणले गर्दाखेरि म पार्टीको महामन्त्री भएकोले देशैभरि गइराख्नुपर्ने, कार्यक्रममा गइराख्नुपर्ने, हिँडिराख्नुपर्ने, डुलिराख्नुपर्ने, म संवाद यात्रा भनेर देशभरि गएँ, पहाड गएँ, मधेस गएँ र म सँगसँगै फेरि सभापतिको तयारी पनि गरिरहेको हुनाले गर्दाखेरि मैले तपाईँहरूलाई भने, तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको भरमा छु, क्षेत्र तपाईँहरूले हेरिराख्नु भएको छ, म देशैभरि जान्छु। पार्टीको कार्यक्रममा भन्दै गर्दा साथीहरूले सधैँभरि यहाँको धेरै चिन्ता नगर्नुहोस्, तपाईँहरू जानुहोस् गर्नुहोस् भनेर भनिराख्नु भएको स्थिति रह्यो। हामीले निर्वाचनको हिसाबले पनि 84 साल छ, यो बिचको समय अधिवेशन भइसक्छ, अधिवेशनपछि नयाँ जिम्मेवारी लिन्छौँ, नयाँ जिम्मेवारी फेरि यहाँको नागरिकलाई भेट्छौँ, फेरि कुराकानी गर्छौँ भन्ने खालको एउटा सोचाइ पनि थियो। सोचेको जस्तो पनि भएन। त्यसले गर्दा केही अप्ठ्यारोहरू भएका छन्, म बुझ्छु। तपाईँहरूलाई पनि तल कतिपय गाह्रोहरू भइरहेको छु, म बुझ्छु। आज त्यही भएर केही कुराहरू गरौँ भनेर मैले यहाँ आज बोलाएको हुँ। योभन्दा मेरो धेरै कुराहरू छैन। अब 12वटा इकाइको म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, 12वटा इकाइमा तपाईँहरूले इकाइको भेला राखिदिनु पर्नेछ। एउटा त अधिवेशनकै कुराहरूको सन्दर्भमा पनि त्यही अधिवेशनकै क्रममा हुने भेलाहरू भइ नै हाल्छ। यो जुन जुन तिथिमा अहिले हामीले वडाको अधिवेशन भनेका छौँ, यो वडाको अधिवेशन भनेको तिथिका सन्दर्भमा एक दुई दिन तलमाथि होला, थोरै तलमाथि होला, तर अहिले जुन बाहिर अधिवेशन रोकिन्छ, अधिवेशन स्थगित हुन्छ, कि अधिवेशन नियमित अधिवेशन सरासर अगाडि बढ्छ कि विशेष महाधिवेशन हुन्छ, त्योभन्दा अर्को कुरा के पनि छैन। अधिवेशन हुन्छ, अधिवेशन बिना नेपाली कांग्रेस पार्टी निर्वाचनमा जाँदैन, जानु हुँदैन, जान सक्दैन, क्लियर यसमा। त्यसको आधारमा तल कार्यक्रमहरू गर्नुपर्नेछ। म यो बेलामा नेपाली कांग्रेसको सभापतिको प्रत्याशी भइरहेको बेलामा मेरो सबैभन्दा ठुलो आधार, ताकत मेरो क्षेत्र बन्नुपर्छ, तपाईँहरू बन्नुपर्छ। यहाँ त मेरो यति धेरै सिनियर्सहरू हुनुहुन्छ, कतिजना सँगसँगै हुर्केको साथीहरू हुनुहुन्छ। म नेपाली विद्यार्थी सङ्घबाट काम गर्दै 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 आएर यो क्षेत्रमै पनि क्षेत्रको सभापति भएर मैले यहाँको यात्रा प्रारम्भ गरेको हुँ। यहाँको क्षेत्र सभापति भएँ, महाधिवेशनमा गएँ, यहीँबाट गएर केन्द्रीय सदस्य बनेँ, फेरि गएर महामन्त्री लडेँ। त्यो महामन्त्री लडेको बेलामा एकदम दुःखको बेला थियो, त्यो बेलामा पनि सबै साथीहरू साथमा उभिदिनु भयो। त्यस पछाडि अर्को पटक महामन्त्री प्रतिस्पर्धा गरेँ, महामन्त्रीको जिम्मेवारी प्राप्त गरेँ, त्यो बेलामा साथीहरू हुनुहुन्थ्यो। सधैँभरि यो क्षेत्र मेरो ताकत बन्यो, यो पटक पनि यो क्षेत्र मेरो ताकत बन्छ भन्ने मेरो विश्वास छ। र यहाँभित्र भएको साथीहरूले आपसमा बसेर यहाँको क्षेत्रको कुरामा पनि तपाईँहरूले मलाई भनिराख्नु भएको छ, मैले त कम भेट्न पाएको छु। यहाँ थुप्रै साथीहरू महाधिवेशनको प्रतिनिधि भएर जान चाहनुहुन्छ, क्षेत्रमा जिम्मेवारीमा आउन चाहनुहुन्छ, वडाको जिम्मेवारी आउन चाहनुहुन्छ, एकदम स्वाभाविक छ यो। यसलाई तपाईँहरू बसेर कुराकानी गरेर धेरै हदसम्म मिलाउनु होला। यो र कतिपय कुराहरू चाहिँ आज प्राप्त नगरेको जिम्मेवारी भोलि माथि हामीले जिम्मेवारी प्राप्त गर्दै गर्दा साथीहरूलाई फरक फरक ठाउँहरूमा किनकि जिम्मेवारी दिँदै लिएर जान सकिन्छ। मैले आफैले पनि यहाँ थुप्रै साथीहरूलाई नजिकबाट जसले वर्षौँदेखि लागेर गर्नुभएको छ, तर कसैले प्रतिनिधि सभामा मौका पाउनुपर्ने, कसैले प्रदेश सभामा, कसैले राष्ट्र सभामा, कसैले काहीँ विभिन्न ठाउँमा मौका पाउनुपर्ने हो। हिजो ती कतिपय कुराहरूमा केही केही साथीहरूले पाउनुभयो, तर अझ बढी साथीहरूले पाउनुपर्ने थियो, नयाँ साथीहरूले पाउनुपर्ने थियो, छुटेको साथीहरूले पाउनुपर्ने थियो। अब अझै बढी त्यो मौका दिने दिलाउने ठाउँहरू उपलब्ध हुँदै जान्छन्। त्यसले कतिले त्यो कुरालाई पनि तपाईँले हेरिदिनु पर्नेछ, कुरिदिनु पर्नेछ। मेरो अनुरोध र मेरो अपेक्षा चाहिँ यहाँ कुनै विवाद बिना सबैजना बसेर सल्लाह गरेर मलाई अधिवेशनको बेलामा क्षेत्रमा बोलाउँदै नबोलाइकन ल हाम्रो क्षेत्र मिलायौँ, तपाईँ जानुहोस्, अरू क्षेत्रतिर जानुहोस्। यो पटक शानदार ढङ्गले काङ्ग्रेसको महाधिवेशनमा दोस्रो चरणमा नगइकन पहिलो चरणबाटै महाधिवेशनको कुरा टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले जानुहोस्, तपाईँ लाग्नुहोस्। यो पटक चाहिँ माथि केन्द्रको सभापति बनाउने क्रममा मलाई म महाधिवेशन हुन्छु, म महासमिति हुन्छु भन्ने साथीले जति भन्नुभएको छ, जो साथीले मलाई तपाईलाई माथि सभापति बनाउने हो यो पटक, त्यसका लागि म छोड्न तयार भएँ भनेर भन्नुहुन्छ। मेरो लागि त्यो साथी सबभन्दा बढी प्यारो हुन्छ है। अहिले जो बन्ने इच्छा सबैलाई हुन्छ, त्यो भनेको फेरि छोड्दै जानुपर्छ भने होइन, भनेको मिलाइदिने कुरामा तपाईँहरूको यसपालि अलिकति मद्दत भइदिनुपर्छ। यसमा तपाईँहरूको साथ रहोस् भन्ने कुरा राख्दै मैले सबैलाई एक फेरि धन्यवाद दिन चाहन्छु। म माफी चाहन्छु, मैले यो बिचमा भेटघाट अलिकति पातलो भयो। मैले अघि भने मेरो केही व्यवहारिक कारणले गर्दाखेरि पनि भयो। नयाँ ठाउँमा गएको छु, बल्ल अलिकति सम्हालिनु भएको छ। डराङ्ग अहिले पनि ढोकामा केही भयो भनेदेखि घरको म अहिले यसो हेर्छु, कसैले मलाई भन्दैन तर म थाहा पाउँछु, त्यो थाहा पाउँछु अलिअलि अलिअलि। आमालाई हेर्छु, वाइफलाई हेर्छु, बच्चाहरू हेर्छु, सबैजना। र मलाई एउटै कुरा छ, मेरो कारणले गर्दाखेरि मेरो परिवारकै सदस्यहरूले अतिरिक्त दुःख पाएको छ भन्ने मलाई छ। किनभने म त मेरो बाआमाले बनाएको घर हो त्यो, त्यो त मेरो त के पनि होइन त्यो। उहाँले बनाएको, आमाले सानो सानो जोड्दै जोड्दै गरेको, पछिल्लो समय आएर मेरो विवाहपछि मेरो श्रीमती लागेर थपेर यसो एउटा कोठा, एउटा ऊ, एउटा भर्याङ, एउटा गर्दै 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 गरेको त्यो उहाँहरूको सृजना हो नि त्यो भने त आफ्नो सृजना। म त अब बिहान निक्लेँ, अब एकचोटि राति पुग्छु, तर मेरो परिवारको मान्छेहरू त त्यही घर वरि घर बनाएर यस्तो हुन्छ, फेरि कम्युनिटी हुन्छ नि तपाईँहरूले सबैले होइन, त्यतापट्टि छिमेकी हुन्छ, यसो बारी हुन्छ, यतापट्टि गयो उतापट्टि गयो, यता यता चिया पसल, यता साग पसल, वरिपरि घुम्यो, यसरी नै चल्या हुन्छ हामी नेपाली मध्यमवर्गको परिवारको मान्छेको। एकैचोटि त सबै खोसेर नयाँ ठाउँमा आउँदै गर्दाखेरि सबैजना मान्छे कहाँ कहाँ परेको जस्तो भएको छ। मेरो धेरै फरक परेको छैन, उहाँहरूलाई परेको छ। त्यो सम्हाल्दाखेरि पनि मलाई थोरै समय लाग्यो, तर मेरो लागि चाहिँ फेरि यो मेरो यो ठुलो फ्यामिली हो। आज तपाईँहरूलाई भेट्न पाउँदै गर्दा म थप यहाँबाट बलियो भएर फर्कन्छु। यति नै कुरा राख्छु। र यो बिचमा मैले भने कार्यालयमा म अलिकति व्यवस्थापन गरिरहेको छु। अब जो साथीहरूले भेट्न चाहनुहुन्छ, 2-3 दिन अरू मलाई क्रियाशील सदस्यताको कामले गर्दा म रेगुलर पार्टी कार्यालय जानुपर्छ। तर अब शनिबार पछाडि भने चाहिँ म सामान्यतया 1 बजे पछाडि 3-4 बजेसम्म ज्ञानेश्वरको अफिसमा म त्यहाँ हुन्छु। त्यसैले साथीहरूले त्यो अनुसारले आइदिनु भयो भने त्यहाँ भेटघाट भइहाल्छ। हस्, धन्यवाद। जय नेपाल।